दर्शक नमस्ते, म प्रस्तुत दङ्गाली तारा समर्पणको रचनाका मुनाहरूमा लाइभ लिएर म फेरि उपस्थित भएको छु। एकजना सर्जकका साथमा साहित्य सहयात्री शोभा अर्याल हुनुहुन्छ बुटवलबाट। उहाँका केही मुक्तकहरू लिएर उपस्थित भएको छु। आशा छ हेरेर सुनेर सरसल्लाह दिनुहुनेछ, लाइक सेयर कमेन्ट आदि गरिदिन पनि हुनुहुने छैन भन्ने पूर्ण आशा साथै हजुरहरूमा आज पस्किन चाहेँ उहाँको पहिलो मुक्तक। तिम्रो अनि मेरो प्यार खुन जस्तै हुन्छ, तिम्रो अनि मेरो प्यार खुन जस्तै हुन्छ, मैले अनि तिमीले खाने नुन जस्तै हुन्छ। तिम्रो अनि मेरो प्यार खुन जस्तै हुन्छ, मैले अनि तिमीले खाने नुन जस्तै हुन्छ। किन जातपात मिलेन भन्छौ प्यारा, किन जातपात मिलेन भन्छौ प्यारा, किन जातपात मिलेन भन्छौ प्यारा। तिमीले मैले टेक्ने धरती हेर्ने जुन उस्तै हुन्छ, तिमीले मैले टेक्ने धरती हेर्ने जुन उस्तै हुन्छ, तिम्रो अनि मेरो प्यार खुन उस्तै हुन्छ। धन्यवाद दिन चाहन्छु। उहाँको अर्को मुक्तक। सपनाको सुन्दर संसार बनाएकी थिएँ, सपनाको सुन्दर संसार बनाएकी थिएँ, तिमीलाई नै आफ्नो भनी मानेकी थिएँ। यो मुटुको कुना कुनामा तिम्रै नाम लेखेर, यो मुटुको कुना कुनामा तिम्रै नाम लेखेर, यो मुटुको कुना कुनामा तिम्रै नाम लेखेर, सदैव तिम्रो मुटु मेरो धड्कन सोचेकी थिएँ, सपनाको सुन्दर संसार बनाएकी थिएँ। अर्को मुक्तक। जे छ त्यसैमा हाँसी हाँसी रमाउनु पर्छ, जे छ त्यसैमा हाँसी हाँसी रमाउनु पर्छ, जे छ त्यसैमा हाँसी हाँसी रमाउनु पर्छ, असल कार्य गरी नाम कमाउनु पर्छ। जे छ त्यसैमा हाँसी हाँसी रमाउनु पर्छ, असल कार्य गरी नाम कमाउनु पर्छ। मरेर जाँदा भोलि आउने सन्ततिहरूलाई, मरेर जाँदा भोलि आउने सन्ततिहरूलाई असल मार्ग असल चरित्र थमाउनु पर्छ। जे छ त्यसैमा हाँसी हाँसी रमाउनु पर्छ। धन्यवाद सुन्दर मुक्तको लागि। उहाँको अर्को मुक्तक। भिसा पठाइदेऊ साथी विदेश आउनु छ, भिसा पठाइदेऊ साथी विदेश आउनु छ, घरको छानो चुहिने भयो छानो छाउनु छ। छोरी छोरी मात्र जन्मिएको हाम्रो घरमा, छोरी छोरी मात्र जन्मिएको हाम्रो घरमा, बुवा आमा बहिनी पाल्न विदेश आउनु छ। भिसा पठाइदेऊ साथी विदेश आउनु छ, घरको छानो चुहिने भयो छानो छाउनु छ, घरको छानो चुहिने भयो छानो छाउनु छ। धन्यवाद शोभा मिसलाई। र अब अर्को उहाँको मुक्तक। जिन्दगी कहाँ गएर रोकिन्छ थाहा छैन प्रिय, जिन्दगी कहाँ गएर रोकिन्छ थाहा छैन प्रिय, दर्शन ढुङ्गा बाटोमा ठोकिन्छ थाहा छैन प्रिय। स्वार्थ घमण्ड मतलबी दुनियाँले बुझ्दैन कुरा, कयौँ दुःख पीडाहरू बोकिन्छ थाहा छैन प्रिय। धन्यवाद। उहाँको अर्को मुक्तक। तिम्रो घरको आँगनीमा दुःख सुख गर्नेछु प्यारा, तिम्रो घरको आँगनीमा दुःख सुख गर्नेछु प्यारा, कुटो कोदाली लिई मेला पाततिर झर्नेछु प्यारा। तिमीसँगै हजुरकै नाममा यो सारा जीवन बिताउनेछु क्यारे, तिमीसँगै सुख दुःख गरी खोली तर्नेछु प्यारा, तिमीसँगै सुख दुःख गरी खोली तर्नेछु प्यारा। धन्यवाद दिन चाहन्छु सुन्दर मुक्तको लागि। उहाँको अर्को मुक्तक। झुटो बाचा कसम खाएर के हुन्छ प्रिय, मन बिनाको माया लाएर के हुन्छ प्रिय, मनसँग मन मिल्नुपर्छ जबरजस्ती हुँदैन, एक हो र उसकै पछि धाएर के हुन्छ प्रिय, झुटो बाचा कसम खाएर के हुन्छ प्रिय। धन्यवाद सुन्दर मुक्तको लागि। अब आजको बसाइमा अन्तिम मुक्तक सहयात्री साहित्य सहयात्री शोभा अर्यालको। आज मलाई तिम्रो मायाले रुने बनायो, आज मलाई तिम्रो मायाले रुने बनायो, सम्झनामा सधैँ तिम्रो तस्बिर छुने बनायो। खुसी छौ होला तिमी त पराईको काखमा, खुसी छौ होला तिमी त पराईको काखमा, मलाई भने आँसुले सिरानी धुने बनायो, मलाई भने आँसुले सिरानी धुने बनायो, आज मलाई तिम्रो मायाले रुने बनायो। सुन्दर मुक्तकहरूका लागि धेरै धेरै धन्यवाद साहित्य सहयात्री शोभा अर्याललाई। आगामी दिनहरूमा पनि यस्तै रचना पढ्न पायोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिलेको बसाइबाट म प्रस्तुता दङ्गाली तारा समर्पण छुटिन चाहन्छु। हजुरहरू जो हेरेर सुनेर साथ दिइरहनु भएको छ सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। जदौ फेरि अर्को श्रृङ्खलामा भेट्नेछौँ। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा।